मम्मी बाबाले। अङ्कलले हामीलाई पैसा दिन खोज्दै हुनुहुन्थ्यो, हामीले भने लिएनौँ। बहिनीसित चौकीमा यसो फोटो पनि खिच्यौँ। उहाँहरूसँग छुट्टिने बेला पनि आइपुग्यो। हामीलाई बिदा गर्ने बेला दिदी त इमोसनल पो हुनुभयो। हामी उहाँहरूसँग छुटेर हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। बिहान बिहान सरङको डाँडाबाट घाम उदाएको हेर्ने भनेको त यो पालि त्यस्तै भयो, अब अर्को पालि चाहिँ हेरौँला। मेन हाइवेमा पनि निस्क्यौँ हामी, स्पिडमा जान थाल्यौँ। बाटोको त के कुरा गर्नु है, काठमाडौँ जाने बाटो पनि यस्तो भइदिए पो। पोखरा आइपुग्न आइपुग्न लाग्दाखेरि हिमाल चुचुरो देखिन थाल्यो। बादलले गरेर जम्मै छेकिरहेको छ। जाँदै थियौँ, यतिकैमा हामीले ग्लोबल आइएमई को ब्याङ्क देख्यौँ। पैसा झिक्नको लागि पसेको, फटाफट मैले साइन हानेर पैसा पनि झिकेँ। जाँदै थियौँ, त्यतिकैमा ब्याग खसेर मैले लिएर आएँ। पोखरा आइपुगेर सिधै फेवाताल गयौँ हामी। फेवातालबाट सिधा हामी खाना खानको लागि जान लागेको। घाम चर्केको छ भने पोखरा पनि चितवन जस्तो गर्मी रहेछ। हाम्रो खाना आयो भने खाना थालेको हामी चाहिँ एउटा थालमा थपी थपी खायौँ हामीले भने। सिट तातेको भएर मैले ब्याग राखिदिएँ सिटमाथि। धेरै नै गर्मी के, पोखरा पनि चितवन जस्तै। खाना खाएर अहिले चाहिँ हामी फेवा लेकतिर जाँदैछौँ। बोटिङ कता गर्ने भनेर टिकट काउन्टर खोज्दैछौँ। कायाकिङ गर्नको लागि म लाइफ ज्याकेट लगाउँदैछु। एक्लै कायाकिङ गर्दैछु। उसलाई नि गर भनेको ऊ त मानिनन्। कायाकिङ गर्दा गर्दै मेरो पालो मैले त गीत पनि गाइदिएँ। कायाकिङ गरेर भ्याएर हामी चाहिँ जान थालेको। मेरो ड्रिम बाइक रेन्टमा देखेर सोध्दैछु म भने उहाँले त एक दिनको 5000 भन्नु हुँदैछ। हामीसित बजेट कम भएर नचढेको हामी चाहिँ। बाटोमा चिसो खानको लागि रोकेको। धेरै नै गर्मी औडा भएर झरना आएको हामी भने। यो झरना माथि पुग्नको लागि त धेरै नै भर्याङ चढ्नु पर्ने के। म भने अगाडि दौडिँदै दौडिँदै जाँदैछु भने पछाडि बिस्तारै आउँदैछु। झरना पनि आइपुग्यो। म भने कपडै नखोलिकन त्यत्तिकै झरनामा डुब्की लगाउँदैछु। भिडियो धेरै लामो हुने भएको हुनाले भिडियोलाई चाहिँ मैले यहीँ टुङ्गाइदिन चाहे। आजको लागि यति भन्दै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगको प्रतीक्षा गर्नु होला।